र उहाँको सम्पूर्ण समूह, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण विद्यालय परिवार र मेरो साथमा दमौलीबाट आउनुभएका नेपाली काङ्ग्रेस र शिक्षक सङ्घको नेतृत्वगण र उपस्थित सम्पूर्ण स्थानीय भक्तजन, दिदीबहिनी, आमा बुवाहरू, हामीले वास्तवमा नेपालको शैक्षिक अवस्थालाई अगाडि बढाउने अभियानमा यस्ता महायज्ञहरू र धार्मिक कार्यक्रमहरूले अत्यन्त ठुलो योगदान पुर्याइरहेको छ। म सामुदायिक क्याम्पसको धेरै लामो समयसम्म अध्यक्ष भएर मैले देशभरि डुल्ने जो अवसर पाएको छु, शैक्षिक क्षेत्रमा समुदायको धेरै ठुलो योगदान, उच्च शिक्षा होस् या स्थानीय तहको शिक्षालाई अगाडि बढाउने कार्यमा यस्ता यज्ञ महायज्ञहरूले अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका प्रदान गरेको छ। एकातिर हामी धार्मिक अभियान र यसको हाम्रो हिन्दू धर्मको जुन मूल्य मान्यता र मर्म छ, त्यो मर्मलाई अगाडि बढाउने, त्यसलाई प्रचार गर्ने कार्य पनि गरिरहेको छ भने अर्को समुदायबाट यस्ता पुनीत कार्यहरूमा सहयोग पुर्याउने, दान प्रदान गर्ने कार्य पनि भएको छ। आदिकवि भानुभक्त क्याम्पसको क्याम्पस प्रमुखको हैसियतले मैले करिब 23 वर्ष कार्य गर्ने अवसर पाएँ र दुईवटा हामीले महायज्ञ गरेका छौँ। एकपटक करिब 1.25 करोड र अर्को पटक हामीले करिब 4 करोड जति त्यहाँ उपलब्ध गराएका छौँ। हुन त यो विद्यालय सरकारको पनि यहाँ सहयोग छ, तर यसको भौतिक, प्राविधिक र सबै पक्षको उन्नयनका लागि सरकारले मात्रै खास केही गर्न सक्ने अवस्था रहँदैन। यसमा समुदायको विशेष सहयोग आवश्यक रहन्छ र विशेष सहयोगका लागि यहाँहरूबाट जुन किसिमको दान सहयोग प्राप्त भएको छ, यति टाढा यति दूर दरारमा पनि यहाँहरूको जुन उपस्थिति भएको छ, यसका लागि म नेपाली काङ्ग्रेसको तर्फबाट र व्यक्तिगत आफ्नै तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यो हिन्दू जागरण नेपालको तर्फबाट यो कार्यक्रम भइरहेको छ। श्रद्धेय गुरुजी र उहाँहरूको टिम जो तनहुँमा आएर यो कार्यक्रममा सहभागी हुनुभयो, यति टाढा यति दूर दरारमा पनि यहाँहरूले चाहिँ जुन किसिमको एउटा आकर्षण दिनुभएको छ, हामी बेलुका बेलुका टिभीमा प्रसारण भइरहेका छौँ कार्यक्रमहरू। मैले धेरै दिनदेखि त्यो टिभीका प्रसारणहरूलाई मैले अध्ययन गरिरहेको छु। तसर्थ यो अभियानमा नेपाली काङ्ग्रेसले एकदमै सहयोग गर्नेछ। व्यक्तिगत रूपमा त मेरो खास व्यक्तिगत आम्दानी अहिले केही छैन, म क्याम्पस पनि छोडिसकेको छु, म कुनै सांसद पनि छैन। व्यक्तिगत रूपमा मैले सानो रकम यहाँ सहयोग गरेको छु र नीतिगत रूपमा जिल्ला विकास, स्थानीय निकाय र हाम्रा माननीय सांसद र मन्त्रीज्यूहरूबाट र सरकारको तर्फबाट हुने सहयोगका लागि नेपाली काङ्ग्रेस प्रतिबद्ध भई सहयोग गर्न हामी वचनबद्ध छौँ। त्यो कुरामा नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण सहयोग यहाँहरूको साथमा रहन्छ भन्ने कुराको म निवेदन गर्दै, विश्वास दिलाउँदै, त्यो प्रतिबद्धता जाहेर गर्दै म श्रद्धेय गुरुजी लगायत उहाँहरूको टिमको यहाँको बसाइ बडो सुन्दरमय रहोस् र उहाँहरूको अभियान सार्थक बनोस् र यो विद्यालयले जुन अभिलाषा राखेको छ प्राविधिक शिक्षा, अहिले वास्तवमा जीवन उपयोगी शिक्षाको अत्यन्त आवश्यक छ। साधारण शिक्षाबाट मात्रै उपलब्ध भएको जनशक्ति अहिले बजारमा जहाँ पनि छ, तर त्यो जनशक्तिलाई हामीले उपयोगमा ल्याउन सकेका छैनौँ। अहिले यति प्राविधिक शिक्षाको माग भइरहेको छ र त्यो प्राविधिक शिक्षाको माग अभियानमा तपाईँहरूले जुन किसिमको प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो धेरै ठुलो एउटा अभियान हो भन्ने मलाई लागेको छ। र विशेष गरी हाम्रो रामबहादुर बानियाजी आफ्नो स्वास्थ्य जस्तो भए पनि उहाँले जुन किसिमबाट यो विद्यालयको धेरै लामो समयदेखि गाउँको सेवा गरिराख्नु भएको छ, म उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्दै यो अभियानको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।